अरू चारवटा हेर्छौँ हामी, नानाज्यू नि, नानाज्यू साम, नानाज्यू योन र नानाज्यू गो हेर्छौँ। यो एकदमै बुझ्नलाई एकदमै अनिवार्य छ हैन। सबै हेर्दा उस्तै उस्तै उएवाला आइटमहरू छन्। उएनी, उएदे, उएवा र नो उएदेवा भन्ने यो चारवटा छन्। यिनीहरूलाई स्पष्ट रूपमा बुझेर अनि प्रयोग गर्न सक्ने हुनुपर्छ, किनभने यो एकदमै धेरै प्रयोग भइरहन्छ है। नानाज्यू नि हेर्नुहोस्, देकिरु उएनी भनेको छ। यो नानी नानी अनि उएनी भन्ने बित्तिकै उएनी भनेको सामान्य रूपमा माथि भन्ने बुझ्नुहोस् हैन। र के हुन्छ भन्दाखेरि केही कुरासँग यसरी उएनी भनेर माथि आयो भने, माथि भन्न आएछ, केही कुरासँग जोडिएर उएनी भनेर आयो भने चाहिँ त्यसमाथि अथवा थप अझै भन्ने जस्तो अर्थ हुन्छ है। रेमन हेर्नुहोस्, खारेवा सिगोतोका देकिरु उएनी यासासी, सिगोतोका देकिरु सी यासासी सी भने जस्तो टाइपका। ऊ त काम त अब राम्रोसँग गर्न सक्छ नै, अझै त्यहीमाथि एकदमै यासासी पनि छ भन्न खोजेको के। अर्को हेरौँ, किन वा सामुकात्ता उएनी खाजेगा चुयोकात्ता, जाडो त थियो थियो, झन् त्यहीमाथि हावा पनि एकदमै स्ट्रङ थियो भनेर भन्न खोज्या। सामुकात्ता सी सोरेनी भनेर ब्राकेटमा लेखिदिएको रहेछ। जाडो त थियो थियो, अझै त्यहीमाथि भन्ने जस्तो अर्थमा खाजे हावा पनि दह्रो चलेको थियो भन्न खोज्या। उएनी है। यो चाहिँ के छ भन्दाखेरि दोषी, इकेसी, नाकेयोसी र मेसीसँग को फुचुकेसँग उए भनेर उए मात्रै भनेर पनि प्रयोग गर्न सकियो, उएसँग नि पनि जोडेर प्रयोग गर्न सकियो हैन। अब यो मेसी र नाकेयोसीको छ, दालाई हटाएर ना र मेसीको चाहिँ नो हटाएर ए सरी नो जोडेर चाहिँ देआरु देआरु भनेर प्रयोग गर्न सकिन्छ है त। नाकेयोसीको चाहिँ ना अथवा मेसीको चाहिँ नोसँग देआरु है त, त्यसरी प्रयोग गर्न सकिन्छ। उए ब्राकेटमा नि राखिदिएको छ, उए नि भन्न पनि सकियो, उए मात्रै भन्न पनि सकियो। नाना साम्बाम हेरौँ, खाङ्गाए त उएदे भनेको छ है। अब यो नान्तोकाको यो छ नि उएदे भन्यो भने चाहिँ यो चाहिँ त्यो कारणले भन्ने जस्तो खालको अर्थ हुन्छ। ए सरी, त्यो कारणले होइन हौ, त्यो कार्य भई गरिसके पछाडि, त्यो कार्य गरेर त्यस पछाडि भन्ने खालको अर्थ हुन्छ है। हेर्नुहोस्, योकु खाङ्गाए त उएदे किमेमास भनौँ, योकु खाङ्गाएरू भन्ने एउटा कुरो भयो, त्यस पछाडि किमेमास भन्ने छ। त्यही भएर खाङ्गाए त उएदे किमेमास भनेको योकु खाङ्गाएते कारा किमेमास भन्ने अर्थ हुन्छ क्या। राम्रोसँग सोच विचार गरेर मात्रै निर्णय गर्छु भन्न खोजा। अर्को हेरौँ, खाजोको त सौदान नो उए ओ हेन्जी सिमास भन्यो भनेर भन्यो। सौदान नो उए भने पछाडि सौदान गरिसके पछाडि भने ओ हेन्जी सिमास, परिवारसँग छलफल गरिसके पछाडि रिप्लाई गर्छु भनेर भने है। सौदान स्तेकारा भनेर लेखिदिएको रहेछ। अब यसको सेचुजोको हेरौँ ल, दोषीको ताके अनि मेसीको नोसँग आउँछ भनेर भनेको छ। तासँग चाहिँ किन आउने भयो त भन्दाखेरि दोषीको ता मात्रै किन यसमा लाग्ने हो भने त्यो काम गरिसके पछाडि भन्ने अर्थ हो यसको। त्यो भएको कारणले गर्दा खाको के चाहिँ हुने नै भयो होइन त। अनि मेसी न उयो मेसीसँग चाहिँ नो भनेको छ, अघि जस्तो सौदान आएको थियो, सौदान आयो, मेसी आइसके पछाडि चाहिँ त्यसमा नो आउँछ अनि उए उए दे आउने भयो। उए नो उए they know उए मात्रै भनेर पनि प्रयोग गरिन्छ भनेर यहाँ लेखेको छ। रे हेर्नुहोस्, खेन्तो स्ता उए दे मिता उए दे खेन्तो नो उए गोरान नो उए भनेको छ है। सामान्य रूपमा कुनै पनि कुरा गरिसकेर भन्ने अर्थमा प्रयोग हुन्छ है। नानाज्यू योमबाम हेरौँ, एराबारेता उएवा भनेको छ। यो उएवा भनेको चाहिँ कस्तो खालको अर्थ हो भने नि, तपाईँको कुनै पनि एउटा काम भएको छ, यदि त्यसो नै भइसके पछाडि चाहिँ अर्को त्यस पछाडि आउने कुरा त हुने नै भयो अथवा गर्नै पर्ने हुन्छ भन्ने भन्ने जस्तो खालको अर्थ हुन्छ ल। रेबन हेरौँ ल, क्याप्टेन नि एराबारेता उएवा गामबारु सिका नाइ एराबारेता नो दाकारा भनेर लेखेको छ। अब यो नो दाकारा भन्ने बित्तिकै त्यो के त भन्दाखेरि त्यो अगाडिपट्टि आएको जुन कुरा छ नि त्यसलाई रियु बनाउँदै त्यो भएको कारणले गर्दाखेरि त्यो नै भइसके पछाडि अलिकति स्ट्रेस दिएर त्यो अगाडिपट्टि आएको जुन कारण हुन्छ।
त्यसो भएको भएर पछाडिपट्टि आउने चाहिँ हुन्छ अथवा गर्नुपर्छ भनेर अघि नै भने मैले यहाँनिर। क्याप्टेनमा चाहिँ छानियो, क्याप्टेनमा छानि नै सके पछाडि गाम्बारु सिका नाइ भने जस्तो है। न्युगाको सुरु उयेवा सोचुग्यो सिताई। न्युगाको सुरु उयेवा, अब कलेजमा एन्ट्री गरि नै सक्यो, एन्ट्री नै गरिसके पछाडि चाहिँ के त भन्दाखेरि चाहिँ अब सोचुग्यो चाहिँ गर्नै चाहन्छु भन्ने अर्थ। नगर्नु थियो गरिसक्यो, गरि नै सके पछाडि चाहिँ अब त्यसलाई अन्तिमसम्म कम्प्लिट गर्छु भन्ने अर्थ हो क्या। त्यस्तो खालको अर्थ, न्युआन्स भनौँ न, त्यस्तो हो। दोषीको फुचुकेसँग उयेवा भनेर आउने भयो होइन। यो चाहिँ कस्तो अर्थमा हुन्छ भनेर भनौँ भने इजो अथवा कारानिवा भनेको छ। इजो अथवा कारानिवा भनेको त के त भन्दाखेरि त्यसो भएको कारणले भन्ने कुरालाई चाहिँ अझै स्ट्रेस दिएर भन्ने न हो होइन। त्यो तलतिर लेखिदिएको रहेछ, खेचुई आरावासु कोतोबाया आदोबाइसु खिन्सी नादोगा छुजुकु भनेर भनेको छ। खेचुई होइन, अघि गाम्बारु सिकानाई सोचुग्यो सिताई भन्ने छ नि, तिनीहरू चाहिँ खेचुई भयो क्या। खेचुई चाहिँ आरावासु गर्ने खालको कुराहरू, खेचुई भनेको चाहिँ एकदम आफूले डिसिजन गरेको कुराहरू क्या भित्रबाट, त्यस्तो बेलामा प्रयोग हुन्छ भनेर भनेको छ। नानाज्यू गोबाम हेरौँ तेङ्की जुनो उये देवा भनेको छ। यो उये देवा भनेको चाहिँ त्यस अनुसार भने जस्तो अर्थ हो है, त्यो दे भने जस्तो टाइपको अर्थ हो क्या। हेर्नुहोस्, तेङ्की जुनो उये देवा हारु नानोनी जिस्साइवा मादा सामुई भनेर भनेको छ। तेङ्की जु दे मिरुतो भनेर भनेको छ। अब के त भन्दाखेरि तेङ्की अनुसार, तेङ्कीको जुन हामी हेर्छौँ नि, त्यो हेर्दै गर्दाखेरि चाहिँ हारु हो अहिले होइन, मौसम अनुसार चाहिँ, तर वास्तवमा चाहिँ के छ त भन्दा अझैसम्म पनि जाडो नै भइरहेको छ भन्न खोजेको क्या। सामान्यतया जाडो सिद्धिएर अब तपाईँको साङ्गाचु सिगाचुतिर होइन, सिगाचुतिर भन्नुहोस्, साङ्गाचुको अन्तिमहरूतिरसम्म पनि कहिलेकाहीँ जाडो भइदिइराख्यो भने होइन, अझै पनि जाडो छ, मौसम त अर्को आइसक्यो, फुयु सकिसक्यो, तर पनि अझै पनि जाडो नै छ भन्ने अर्थमा है। तेङ्की जुनो उये देवा भनेको त्यो अनुसार चाहिँ, तेङ्की जुको अनुसार चाहिँ भन्ने अर्थमा प्रयोग गर्यो। अर्को हेर्नुहोस्, रिरोन जोवा देकिरुवा, त्यो त गोमेन, रिरोन जोवा देकिरो हाजुदात्तागा जिक्केन देवा सिप्पाइस्ता भनेर भन्यो क्या। रिरोन जोवा, अब यो के त भन्दाखेरि उये देवा भन्ने छ, यसलाई चाहिँ हामीले ज्यो भनेर पनि प्रयोग गर्न सकिने भयो भन्ने कुरा यहाँबाट बुझ्न सकियो। रिरोन जोवा देखिरो हाजुदात्ता, रिरोन अनुसार चाहिँ भन्ने हो भने यो गर्न सकिने काम थियो, तर सिपाही के अरे जिक्केन देवा सिपाइस्ता भनेर भन्यो क्या। पहिला एउटा केही कुराको एक्सपेरिमेन्ट गरिएको थियो, त्यो एक्सपेरिमेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यो अनुसारले गर्दाखेरि सक्सेस हुने भन्ने थियो, तर वास्तवमा त्यसलाई त्यो जुन एक्सपेरिमेन्ट गरिएको कुरा थियो त्यसलाई रियल्ली ठ्याक्कै गरेर हेर्दाखेरि चाहिँ के त भन्दा त्यो कम्प्लिट भएन, सिप्पाइस्ता भनेर भनेको छ है। सेचुजोकुमा हेर्नुहोस् ल, मेसीसँग नो उये देवा अथवा उये देमो होइन, अनि मेसीसँग यत्तिकै उये, उयेवा अथवा उयेमो भनेर चाहिँ प्रयोग गरिन्छ रे भनेर त्यहाँ तलतिर लेखिदिएको रहेछ। सर र हेरौँ, खेइसान्नो उये देवा, खेइसान्जोवा, उये देवालाई चाहिँ हामीले जो देवा भनेर अथवा जो सरी जोवा भनेर चाहिँ भन्न, त्यसलाई रिप्लेस गर्न सकिन्छ उयेलाई जोले भन्ने कुरा बुझिराखौँ है। सोरुई न उये देवा सोरुई जोवा, देता न उये देवा देता जोवा, थोके न उये देवा थोके जो देवा, त्यस्तो हो क्या। उये देवा भन्नेलाई जोवाले रिप्लेस गर्न सकियो भनेर भन्न सिकाएको छ। उये नि उये दे उयेवा नो उये देवा, कन्फ्युज नभइकन राम्रोसँग बुझ्नु होला है। धन्यवाद।